स्टेजमा उक्लिने बित्तिकै डान्स गर्न थाले। गाउँदा सबै कोचलाई अक्कमक्क पार्ने अनि तीनजना कोचलाई नचाउने चितवनबाट आएकी ट्यालेन्टेड साना प्रतिभा, म्युजिक क्लास कहिल्यै नलिएकी तर आवाजमा जादु भएकी the voice किड्सको स्टेज सताउने काव्य बिष्टको कथा आजको यस भिडियोमा। चितवनबाट the voice किड्सको मञ्चसम्मको यात्रा तय गरेकी हुन् काव्य बिष्ट। खास कुरा के भने उनले आजसम्म कुनै प्रोफेसनल म्युजिक क्लास लिएकी छैनन्, तर गायकीमा उनको रुचि सानैदेखि थियो। गाउनु मात्र होइन, डान्स र एक्टिङमा पनि उत्तिकै रुचि राख्छिन्।
पल्टेर यो मन मेरो छरपष्ट भो देखेर झट्टै भाग्यो।
गीतमा उनलाई हाई रेन्ज पप गीत एकदम मनपर्छ अनि उनका मनपर्ने सिङ्गर हुन् रचना दाहाल र सुशान्त केसी। ब्लाइन्ड अडिसनको दिन अरू कन्टेस्टेन्ट स्टेजमा गएर गाउन उभिन्थे, तर काव्य स्टेजमा उक्लिन साथ नाच्न थालिन्। ताली र हुटिङ त हुने नै भयो। उनले आफ्नो फेभरेट सिङ्गर रचना दाहालको गीत आज्ञा रोजिन्। गाउन थालेपछि त सबै कोच अक्कमक्क परे। गायकीमा दम त थियो नै, साथमा उनको डान्सले सुनमा सुगन्ध थपिदियो। पहिलो कोच वाङदेन शेर्पा घुमे, त्यसपछि मिलन नेवार अनि अन्तिममा अर्जुन सापकोटा घुमे। कोच सत्यराज भने दोधारमा परेर घुम्न सकेनन्। तीन चियर। काव्यको प्रस्तुति त साँच्चै अरूको भन्दा फरक थियो। अब आयो सबैभन्दा रमाइलो पल। काव्यलाई आफ्नो टिममा लिन तीनजना कोचबीच ठुलै चर्काचर्की पर्यो, तर काव्यले एउटा शर्त राखिन्, मलाई लानका लागि मेरो डान्स स्टेप गर्नुपर्छ। कोचहरूले कोसिस त गरे, तर काव्यको स्टेप कसैले गर्न सकेन। सबैले आफ्नो तरिकाले नाचे, हेरेर मजा आयो। अन्त्यमा काव्यले रोजिन टिम मिलन, कारण सुरिलो भाका सिक्नका लागि रे। अब काव्यसँग हाम्रो भेट ब्याटल राउन्डमा हुनेछ, त्यहाँ पनि उनले धुम मचाउने पक्का छ।
मलाई हेर्नुहोस् त।
कुनै क्लास नलिई आफ्नै प्रतिभा र मेहनतले तीनजना कोच घुमाउने काव्य बिष्ट, यो त सुरुवात मात्र हो। ब्याटल राउन्डमा उनले के गर्लिन्? काव्यलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोस्। The voice किड्सको अर्को धमाकेदार अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्।
यस्तो यस्तो।